गृहमन्त्रीले नै, प्रहरी प्रमुखले नै संविधान र कानुनको धज्जी उडाएर जसरी यहाँ अत्याचार गरे, जसरी यहाँ उनीहरूमाथि उत्पीडन गरे, यसले प्रमाणित गर्छ कि आजको राज्य नेपाली जनताको राज्य भइसकेको छैन। त्यस कारणले हाम्रो पार्टीले, हाम्रो श्रमिक समुदाय मोर्चा नेपालले यो व्यवस्थाको विकल्पमा अब मजदुरको पक्षको राज्य, अब श्रमिक समुदायको पक्षको राज्य, अब उत्पीडित जनताको पक्षको राज्य, अब मजदुर किसानहरूको पक्षको राज्य, अब युवा विद्यार्थीहरूको पक्षको राज्य र सबै नेपाली जनताले समान रूपमा बाँच्न पाउने न्यायपूर्ण समानतामूलक त्यो राज्य प्रणाली निर्माण गर्नुपर्छ भनेर हामीले हाम्रो लडाईँ जारी राखेका छौँ। र यो लडाईँ हामीले एक्लै लड्ने भनेका छैनौँ आदरणीय जनसमुदायहरू। यो लडाईँमा हामीले विदेशी हस्तक्षेपका विरुद्ध आफ्नो आवाज बुलन्द गर्ने ती देशभक्तहरूलाई पनि साथमा लिएर जान हामीले आह्वान गरेका छौँ। यो लडाईँमा हामीले 2006 सालदेखि आन्दोलन गरिराखेका वामपन्थी र कम्युनिस्टहरूलाई पनि साथमा लिएर जाने भनिराखेका छौँ। यो लडाईँमा हामीले सम्पूर्ण प्रगतिशील लोकतान्त्रिक शक्तिहरूलाई पनि साथमा लिएर जाने भनेका छौँ र सबैलाई मान्य हुने नेपाल सुहाउँदो नेपाली विशेषताको समाजवाद, जसले सबै उत्पीडित जनतालाई मुक्ति दिनेछ, जसले हामी सबैलाई न्याय र समतामूलक समाज निर्माण गर्न सहयोग दिनेछ भन्ने त्यो आधारको राज्य, जसलाई हामीले नेपाली विशेषताको समाजवाद भन्छौँ, त्यो राज्य निर्माण गर्न आज हाम्रो श्रमिक समुदाय मोर्चा नेपालले जसरी देशव्यापी आफ्नो आन्दोलन चलाइराखेको छ, यसै सिलसिलामा आज हामीले एउटा यो प्रतीकात्मक, यो सन्देशमूलक, यो यहाँ आज कोण सभा आयोजना गरिराखेका छौँ र यो कोण सभामा यहाँहरू सबै जसरी उपस्थित हुनुभयो र यो आजको कार्यक्रमलाई सफल बनाउनु भयो, आगामी दिनमा पनि यो श्रमिक समुदायको आन्दोलनमा ऐक्यबद्धताका लागि
समुदायमाथि देशव्यापी भइरहेका हिंसा, अन्याय, अत्याचार, विभेद र छुवाछुत विरुद्धको श्रमिक समुदाय मोर्चा नेपाल यो बागमती प्रदेशद्वारा आयोजित आजको यो विरोध कार्यक्रमको नेतृत्व गरिराख्नु भएका यस प्रदेशका इन्चार्ज, यो विरोध कार्यक्रममा उपस्थित महिला सङ्गठनका नेतृत्वका कमरेडहरू, मजदुर सङ्गठनका नेतृत्वका कमरेडहरू, विद्यार्थी सङ्गठनका, युवा सङ्गठनका नेतृत्वका कमरेडहरू लगायत सम्पूर्ण यहाँ सहभागी कमरेडहरू, मित्रहरू, आज हामी यो 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा पनि मानव जातिले जसरी एकपछि अर्को उचाइ विकासतर्फ, समृद्धितर्फ, मानव जातिको बृहत्तर हिततर्फको काम गरिराखेको सन्दर्भमा हाम्रो देश नेपालमा मान्छेले मान्छेलाई समान व्यवहार गर्नुपर्दछ, मान्छेले मान्छेलाई हेप्न हुँदैन, मान्छे मान्छे बराबर हो भन्ने विषयलाई लिएर हामी यहाँ कार्यक्रम गर्न बाध्य छौँ। आदरणीय जनसमुदायहरू, कमरेडहरू, मित्रहरू, यहाँ सुरक्षाकर्मी र पत्रकार मित्रहरू पनि हुनुहुन्छ। हामी आज यो विरोध गर्दै गर्दा हामीले राष्ट्रिय पत्रिकामा समाचार सुन्छौँ, देश विकासको होइन, समृद्धिको होइन, मान्छेको समान हैसियतको होइन, बरु दुईजना युवा र युवतीहरू जसले प्रेम गरे, एकअर्कालाई मन पराए, विवाह गर्ने कसम खाए र विवाह पनि गरे, सर्लाही र रौतहटका सत्येन्द्र राम चमार जो अछुत भनेर चिनिन्छन् र अर्को कथित उच्च जातिकी एकजना बहिनी नेहा रौनियार, उहाँहरूको जुन प्रेम सम्बन्ध पछिको विवाह थियो, यो राज्यले हामीले अहिले भनिराखेको गणतान्त्रिक देशमा यो अन्तर्जातीय विवाह, यो कथित उच्च र कथित तल्लो जाति भन्ने कुराको संवैधानिक र कानुनी रूपमा अन्त्य भएको छ। यसलाई मान्दैन राज्यले। तर विडम्बना नेपालमा तपाईँ हामीले देखिराखेका छौँ, जुन राज्यले संविधानको रक्षा गर्न पर्ने हो, जुन राज्यले कानुनलाई पालना गर्ने पर्ने हो, त्यही देशका गृहमन्त्री, कानुनको पालकका प्रमुख, त्यही देशका प्रधान, तपाईँ हामीले हेर्ने प्रहरीका प्रमुख जसले कानुन पालना गर्नुपर्ने हो, उनीहरूले नै ती दुई जोडी कथित उपल्लो जाति र तल्लो जाति भएकै आधारमा उनीहरूको विवाहलाई मान्यता दिने मात्र होइन, उनीहरू भागी भागी हिँड्दा पनि भारतमा पुगिसक्दाखेरि पनि उनीहरूलाई तडपाइयो, उनीहरूलाई गिरफ्तार गरियो, उनीहरूलाई भारतमा गएर खोजेर यहाँ ल्याइयो। यहाँ विडम्बना हेर्छौँ हामी, तस्करहरूलाई छोडिएको छ, भ्रष्टाचारीहरूलाई छोडिएको छ, कमिसनखोरहरूलाई यहाँ छोडिएको छ। पक्राउ गर्ने त कुरै छोडौँ, उनीहरूलाई खुल्लम खुल्ला आजादी स्वतन्त्रता दिएको छ। तर एउटा मान्छेले मान्छे माथि प्रेम गर्दा त्यहाँ कथित जातकै आधारमा नेपालभित्र मात्र होइन, विदेशमा गएर पनि उनीहरूले सुख पाइराखेका छैनन्। अब हामी प्रश्न गर्न चाहन्छौँ, आजको यो देशको राज्य, आजको यो व्यवस्था कसको हो? यो व्यवस्था त कथित दलितहरूको त रहेनछ, उत्पीडित श्रमिक समुदायको त रहेनछ नि। यो कुराबाट प्रश्न भयो नि। तपाईँ हामीले हेरिराखेका छौँ, आजको यो देश, यो व्यवस्था मजदुरको पनि त रहेनछ। यो व्यवस्था तपाईँ हामीले हेरेका छौँ किसानको पनि त रहेनछ। यही मात्रै गुठी पीडितहरू यहाँ बाध्य छन् बस्न। आज नेपालका चोक चोकमा, गल्ली गल्लीमा आज उत्पीडित जनताहरू नारा लाउन बाध्य छन्, किसानहरू नारा लाउन बाध्य छन्, मजदुरहरू आन्दोलन गर्न बाध्य छन्, विद्यार्थीहरूले आज आफूले मन परेको विषय पैसा नभएकै आधारमा पढ्न पाइराखेका छैनन्। पढ्नु मात्र पाइराखेका छैनन् कि आफ्नो खेत, आफ्नो जायदाद, आफ्नो सम्पत्ति जति छ सबै बिक्री वितरण गरेर पढे पनि जागिर पाइराखेका छैनन्। आज हामीले हेरिराखेका छौँ मजदुरहरू जसले रात दिन मेहनत गर्छन् तर उचित ज्याला पाइराखेका छैनन्। तपाईँ हामीले निर्मला पन्तको हत्याको कुरा, उहाँ गृहमन्त्री आज रमेश लेखक जुन क्षेत्रको हुनुहुन्छ, जुन बेल्टको हुनुहुन्छ, त्यही क्षेत्रको निर्मला पन्तको मुद्दा अझै पनि सुल्झिन सकिराखेको छैन। तपाईँ हामीले हेरिराखेका छौँ, आज युवा मात्र होइन, लाखौँ नेपाली जनता देशमा बस्न नपाएर विदेशिन बाध्य छन्। रोजगारीको खोजीमा आज खाडीका देशहरू मात्र होइन, युरोप अमेरिकातिर भौतारिन बाध्य छन्। तपाईँलाई हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने उनीहरूलाई त्यहाँ कस्ता किसिमका उत्पीडनहरू, दमनहरू सहन परिराखेको छ। यो राज्य ती कसैको चिन्ता गर्दैन, मात्र एउटा कथित उपल्लो जाति र तल्लो जातिको आधारमा मान्छेमाथि मान्छेले गर्ने विभेदलाई अन्त्य गर्ने होइन।
सबै खाले उत्पीडनका विरुद्धमा यो विरोध सभा कार्यक्रममा उपस्थित श्रमिक समुदायका अध्यक्ष र समाजवादी मजदुर ट्रेड युनियन महासङ्घका इन्चार्ज लगायत तपाईहरू यहाँ उपस्थित पत्रकार मित्र र तपाईहरू सम्पूर्ण आम आदरणीय जनसमुदायमा म क्रान्तिकारी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामी एउटा निश्चित विषयमा यहाँ विरोध प्रदर्शनमा उपस्थित छौँ। यति बेला 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा पनि जसरी मानव अधिकारको हनन हुने गरेर एउटा केटा र केटीले प्रेम विवाह गर्न पाउने जो मानव अधिकार हो त्यसको हनन गरेर अहिलेसम्म पनि जो छुवाछुतको मारमा अन्तर्जातीय विवाह गरेकै नाममा राज्यले ठुलो अन्याय गर्यो र समाजले पनि अन्याय गर्यो। त्यो राज्यले गरेको अन्याय र समाजले गरेको अन्यायका विरुद्धमा हामी आज सडकमा छौँ। जसरी यहाँ पूर्वक्ता कमरेडले यहाँ व्याख्या गरिसक्नु भएको छ, सर्वेन्द्र राम चमार भन्ने सर्लाहीका एकजना भाइले एकजना महिला नेहा रौनियार भन्ने बहिनीसँग विवाह गर्नुभयो। उहाँहरू दुईजनाको प्रेम विवाह भयो, हाँसी खुसी विवाह भयो। उहाँहरू हनिमुन मनाउन इन्डिया जानुभयो, घुमफिरका लागि उहाँहरू इन्डिया जानुभयो। तर यो राज्य कति निर्दयी राज्य छ, यो राज्य कति तपाईँ हामीले भन्ने बेला तपाईँ हामीले लडेर तपाईँ हामी सबैको रगत बलिदानबाट गणतन्त्र नेपालको स्थापना गर्यौँ। तर आज त्यही गणतन्त्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको मिलेमतमा एउटा अन्तर्जातीय विवाह गर्ने जोडीलाई इन्डिया घुम्न गएकै त्यहाँबाट पक्राउ गरेर ल्याइयो र उहाँहरूलाई हिरासत राखेर 30,000 धरौटीमा ठुलो यातना दिएर छोडियो। र भन्नुहोस् आदरणीय जनसमुदायहरू, यो राज्य कति लाचारी राज्य छ, यो राज्य नागरिकप्रति उत्तरदायी छ कि छैन, यो राज्यले कति मानव अधिकारको सुरक्षा गरेको छ। एउटा अन्तर्जातीय विवाह गर्ने महिलामाथि त त्यति अन्याय हुन्छ भने अनि यो देशका लाखौँ हजारौँ महिलाहरू आज शरीर बेचेर खान बाध्य छन्। ती महिलाहरूको सुरक्षा खोइ? यति लाचारी राज्य, आज महिलाहरू दिन दहाडै बलात्कृत भएका छन्। विद्यालय पढ्न गएका विद्यार्थी बहिनीहरू बलात्कृत भएका छन्। गाई चराउन गएका, बाख्रा चराउन गएका दिदीबहिनीहरूलाई त्यही मारिएको छ, भिडबाट खसालेर मारियो भर्खरै अछाममा भने थुप्रै दिदीबहिनीहरू आज विदेशका गल्लीहरूमा आफ्नो शरीर बेचेर जीवन गुजारा गरेका छन्। खै नेपाली महिलालाई सुरक्षा कहाँ छ? यो राज्य लाचारी राज्य, जनताप्रति उत्तरदायी राज्य हो कि दलालहरूप्रति उत्तरदायी राज्य हो? विदेशी दलाललाई रिझाउने राज्य हो कि यो विदेशी दलालको चाकरी गर्ने प्रधानमन्त्री हो कि गृहमन्त्री हो कि नेपाली जनताप्रतिको उत्तरदायी गृहमन्त्री हो, नेपाली महिलाप्रतिको उत्तरदायी गृहमन्त्री हो? आज नेपाली महिलाहरू असुरक्षित छन्, खान पाएका छैनन्, भोको पेटमा सडकमा भौतारिएका छन्, बेरोजगारीले भौतारिएका छन्, भ्रष्टाचारीले भौतारिएका छन्, महँगीले थिरो थिरो परेका छन्, उनीहरूको ढाड सेकिएको छ। खै पेटभरि खाना दिएको, खै रोजगारी दिएको, खै श्रम अनुसारको ज्याला दिएको, त्यो गर्नुपर्छ कि पर्दैन यो राज्यले? आज त्यो नगरेर दिन दहाडै बलात्कार भएर मर्नु परेको छ। दिन दहाडै आज भिडमा खसालेर मारिनु परेको छ। अन्तर्जातीय विवाह गरेकै नाममा यातनाको कठोर यातना भोग्नु परेको छ। त्यसैले मैले यो राज्यलाई चुनौती दिन्छु, लाखौँ र लाखौँ महिलाहरू सडकमा आएर तिमीहरूले गरेको लाचारी बन्दका विरुद्धमा उत्रिनेछन्। र सबैलाई अनुरोध, हाम्रो अनेमसङ्घ क्रान्तिकारीले के गर्छ भने अब यो राज्यका विरुद्धमा यो अहिलेको दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर देशमा नेपाली विशेषताको समाजवादी स्थापना गर्नुपर्छ। अनि मात्रै नेपालका महिलाहरू सुरक्षित हुनेछन्। अनि मात्रै नेपालका महिलाहरूले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनेछ। अनि मात्रै नेपाली महिलाहरूलाई समान अधिकार, विशेष अधिकार सहितको समान अधिकारको सुरक्षित हुनेछ। नत्र यो दलाल संसदीय व्यवस्था, यो लाचारी सरकारले कहिल्यै पनि दिनेवालो छैन। तपाईँ हामी भ्रममा नपरौँ। र अहिले यिन हामीले हाम्रो अनेमसङ्घ क्रान्तिकारीले अन्यायमा परेका यो भाइ र यिनी बहिनीहरूको सुरक्षाका लागि के गर्नुपर्छ हामी आफ्नो ठाउँबाट तयार छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै र अहिले भर्खरै आन्दोलनमा हुनुहुन्छ यहाँ किसान समुदाय, हामीले प्रतिबद्धता गरेर पनि आएका छौँ। स्वर्गदारी गुठी जो गुठी थियो त्यो गुठीले दाङका चौधरी समुदायहरूको ठुलो जमिन कब्जा गरेको छ। अहिले उहाँहरूमा बाँस उठाइदिएको छ, घाँस उठाइदिएको छ। आज उहाँहरू कति दिन भयो यहाँ आन्दोलनमा यही बस्नु भएको छ, तर उहाँहरूको माग पनि केही सुनवाई भएको छैन। यो राज्यले तुरन्तै उहाँहरूको माग सुनवाई गरोस्, होइन भने गाउँका जति पीडित किसानहरू छन् तिनी यो राज्यका विरुद्धमा जाइराख्नेछन् र तपाईँहरू किसान समुदायले पनि यो दलाल संसदीय व्यवस्थाको अन्त्य र नेपाली विशेषताको समाजवादका लागि तपाईँहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टीलाई ऐक्यबद्धता जनाउनुपर्छ अनि बल्ल तपाईँहरूको अधिकार सुरक्षित हुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु।
धन्यवाद आदरणीय अनिमा सन्तराई।
सकेपछि हामी निकै आक्रोशित भएका थियौँ र हामी सचेत विद्यार्थीहरू विश्वभरि यस्ता हुने विभेदहरूको अन्त्य गर्नुपर्छ र स्वयं अब्राहम लिङ्कन पनि सोह्रौँ राष्ट्रपति भएर यस्ता विभेदको अन्त्य गरेको जो हामी उदाहरण पाउँथ्यौँ। तर आज ती गोराहरूले जसरी अमेरिकामा मानव जातिमाथि अत्याचार र विभेद मचायो, त्यसै गरी नेपालका काहीँ न काहीँ ती गोराहरूको देखासेखी गरेर, तिनको डलर खाएर, तिनको चाहिँ चाकुरी गरेर, तिनको दलाली गरेर, तिनको नौकरी गरेर आज नेपाली जनतामाथि चाहिँ विभिन्न खाले दमन गरिरहेका छन्, अत्याचार मचाइरहेका छन्। त्यसका विरुद्धमा नेपालका सबै अनुहार भएका मान्छेहरू चाहिँ एकजुट भएर अब हामी यो देशका चाहिँ नेपाली अनुहारका ती अमेरिकन कुहिरे दृष्टिकोण भएका दलालहरूलाई हामी सडकबाट पछार्नेछौँ र जसरी यो देशका शासकहरूले चाहिँ देशका नदी नालाहरू, देशको प्राकृतिक सम्पदाहरू एमसिसीको माध्यमबाट अमेरिकालाई बुझाउनको निमित्त दिन रात संसदमा महत्त्वपूर्ण विषय बनाएर पास गरेर अमेरिकालाई चाहिँ खुसी बनाएका थिए। हामी चेतावनी दिन चाहन्छौँ, त्यसै गरी नेपालका भएका हरेक विभेदहरूको अन्त्य गर्ने कानुन बनाएर नेपाली जनतालाई हरेक विभेदबाट मुक्त गर्न हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, आज विद्यार्थीहरू विद्यालय जान्छन्, घर फर्किँदाखेरि बलात्कार भएर चाहिँ तपाईँको चाहिँ अपमान बेरिरहेका छन्, मृत्यु बेरिरहेका छन्। आज मजदुरले काम गर्छ, तर उसले त्यो पारिश्रमिक मालिकले सँग भएको एग्रिमेन्ट अनुसार अथवा सम्झौता अनुसार पाउँदैन। आज महिलाहरू चाहिँ जसरी हिजो फरक वर्गको अथवा चाहिँ दोस्रो दर्जाको मान्छे बनाइँदै थियो, त्यो पुनरावृत्ति हुँदैछ। आज विभिन्न क्षेत्र र जातको नाममा चाहिँ नेपालका जनताहरूलाई जसरी अत्याचार मचाइँदैछ, त्यसको समाधान यो व्यवस्था, यी नेता र यी पार्टीहरूबाट र यो बानेश्वरको अगाडि रहेको दलत तपाईँको चाहिँ पचाउने संसदले समाधान गर्न सक्दैन। अब नेपालका सबै देशभक्तहरू, क्रान्तिकारीहरू, प्रगतिशीलहरू अथवा चाहिँ आज आन्दोलन गरेर भोलि उपलब्धि खोज्नेहरू सबै युवाहरू एकजुट हुनु जरुरी छ। यसको समाधान कोही सहकारीको पैसा लुटेर प्रति महिना 5 देखि 10 लाख तलब खाने पात्र र पार्टीहरू पनि हुन सक्दैन। यसको समाधान कोही संसदमा विभिन्न ढङ्गले चाहिँ देशका बजेटहरू 20% कमिसनमा बेचेर राजनीति गर्ने पार्टीहरूले पनि समाधान गर्न सक्दैन। यसको समाधान कुनै अमेरिकन एनजिओ, आइएनजिओ मार्फत चल्ने दलालहरूले पनि समाधान गर्न सक्दैन। यसको समाधान सचेत प्रयत्न र उत्कृष्ट चेतना भएका र राजनीतिमा चाहिँ निकै नैतिकवाद र नैतिक बलले चाहिँ अपिल गर्ने नेता र पार्टीले गर्न सक्छ भन्ने कुरा राख्दै जसरी विभिन्न ढङ्गले चाहिँ यो देशमा विभेद भइराखेको छ, यो विभेदका निमित्त र यो विभेद अन्त्यका निमित्त सबै देशभरिबाट युवा विद्यार्थीहरू सबै जुट्नु जरुरी छ भन्ने कुरा राख्दै तत्काल म गृहमन्त्रीको क्षेत्रको भएको हिसाबले म गृहमन्त्रीलाई विनम्रतापूर्वक चेतावनी दिन चाहन्छु, विनम्रतापूर्वक चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु तपाईँलाई जसरी मान्छेले अपेक्षा गरेका थिए, तर तपाईँको हैसियत, तपाईँको औकात के हो भन्ने कुरा जसरी तपाईँ निर्मला हत्याकाण्डको विषयमा जनतालाई उचालेर पुलिसको अगाडि झोसेर तपाईँहरूले आन्दोलन गराउनु भयो र म गृहमन्त्री भए, म सरकारमा भयो भने म निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु भन्नुभयो। खै त आज पत्ता लगाएको तपाईँ गृहमन्त्री भएको 6 महिना भइसक्यो। हामी भन्न चाहन्छु गृहमन्त्रीलाई यो क्वेसन गर्न चाहन्छु र तपाईँ गृहमन्त्री भइसकेपछि यो देशमा ठुलो बाढी पहिरो आयो, तपाईँ जस्तो विद्वान मान्छेले चाहिँ अन the स्पटमा चाहिँ ती जनताहरूलाई उद्धार गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। खै त आजसम्म मान्छेले चाहिँ न त्यो भूकम्पमा आएको चाहिँ दोस्रो किस्ता पैसा पाउनुभयो, किस्ता पाउनुभयो, न चाहिँ काठमाडौँ वरिपरिमा यो यत्रो बाढी पहिरो आयो, घन्टौँसम्म गुहार गर्दा पनि मान्छेले मर्न पाए, तिनका मान्छेले न त क्षतिपूर्ति पायो। अनि यस्ता अपराधी गृहमन्त्रीहरू, यस्ता चाहिँ अपराधी प्रधानमन्त्रीहरूलाई चाहिँ जनताको कटघेरामा ल्याएर माफी माग्नुपर्ने र जनताको कटघेरामा ल्याएर राजीनामा लगाउनु पर्नेछ भन्ने कुरा राख्दै यो खबरदारी सभाले निश्चय नै रूपमा एउटा औपचारिक खबरदारी मात्र होइन, यो देशका शासकहरूलाई चाहिँ सोच्न बाध्य र यो तपाईँको अत्याचार, यो विभेदको अन्त्य गर्न बाध्य बनाउनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद। मन्दिर छोएको न्युमा, कहिले अन्तर्जातीय बिहे गरेको न्युमा, जो हामी 21औं शताब्दीमा मान्छेहरू मर्न परिरहेको छ, जो अन्तर्जातीय विवाह गरेकै नाउँमा मान्छेहरूलाई कुटिएको छ, मारिएको छ, काटिएको छ, यो अवस्था हामीले भोग्नु परिरहेको छ। र हामी हाम्रो श्रमिक समुदाय मोर्चाको नेतृत्वमा हामी विगत नवराजहरू रुकुम घटनामा, सेती घटनामा नवराजकोमा पनि यसरी आएका थियौँ। फेरि अहिले हामी सायद राज्य त्यतिखेर हामीले त्यतिखेर विरोधका स्वरहरू उठाउँदाखेरि राज्यले त केही सबक सिक्यो होला भन्ने हामीलाई लागेको थियो, तर अहिले पछिल्लो चरणमा आउँदाखेरि पनि अहिले देशव्यापी रूपमा यस्ता घटनाहरू घटिरहेका छन्। राज्य जसरी न्यायको कुरा गर्छ, अहिले दलितहरूमाथि, उत्पीडित समुदायहरूमाथि, महिलाहरूमाथि एउटा निर्मम ढङ्गबाट, नियोजित ढङ्गबाट राज्य नै लागिरहेको छ। राज्यमै बसेका मान्छेहरू जो जसरी संरक्षण, हत्याराहरूको संरक्षण गर्ने जो लागिरहेका छन्, यो हाम्रो लागि सही छैन, यो खेदजन्य छ। त्यसैले म विधिगत रूपबाट म कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु र आज श्रमिक समुदाय मोर्चा नेपाल बागमती प्रदेशको आयोजनामा यो हामी कार्यक्रम गर्दैछौँ र यो विरोध सभामा आजको प्रमुख अतिथिको लागि विधिगत रूपमा आजको कार्यक्रमको सभापतिको लागि म श्रमिक समुदाय मोर्चा बागमती प्रदेशका इन्चार्ज आदरणीय कमरेड पदम सिलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिको लागि म श्रमिक समुदाय मोर्चा नेपाल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय कमरेड रामलाल सीलाई प्रमुख अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। लगायत यहाँ सम्पूर्ण साथीहरूलाई म अतिथिको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी म वक्ता कमरेडहरूलाई यहाँ उपस्थित गराउन खोजिरहेको छु। जसरी अहिले हामीले भोगिरहेका छौँ प्रत्यक्ष रूपमा, जसरी ठाडो निर्देशनमा, यो ठाडो निर्देशनमा बसन्त कुँवर आइजी, गृहमन्त्री रमेश लेखक र बसन्त कुँवर आइजिपीकोले जसरी ठाडो निर्देशनमा एउटा सर्लाहीका स्वतन्त्र कुमार चमा र उनको प्रेमी नेहा रौनार बिचमा एउटा जसरी हस्तक्षेप गरेर एउटा विवाह गर्दाखेरि कपिलवस्तु अदालतबाट उहाँहरू उमेर पुगेर विवाह गर्दाखेरि पनि उहाँहरूलाई अहिले बाल विवाह भनेर जसरी फसाउन खोजिँदैछ नियोजित ढङ्गबाट, यसको विषयमा विद्यार्थीको तर्फबाट म आफ्नो धारणा प्रस्तुत गरिदिनु हुन अखिल समाजवादीका महासचिव प्रकाश सीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड, श्रमिक समुदाय नेपालका नेता कमरेड, यहाँ उपस्थित हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय केन्द्रीय नेताहरू, श्रमिक समुदाय नेपालका अध्यक्ष पदाधिकारी र यो प्रदेशका सबै श्रमिक समुदाय नेपालका आदरणीय र श्रद्धा नेता साथीहरू र विभिन्न तवरबाट यहाँ प्रायःजसो माइतीघर मण्डलामा यो सरकार र यो सरकारमा काम गरिरहेका नेता र मन्त्रीका विरुद्ध खबरदारी गर्नका निमित्त उपस्थित सबै आम जनसमुदायलाई स्वीकार्नुहोस्। अखिल समाजवादी केन्द्रीय कार्यालयबाट न्यानो विरोधपूर्ण अभिवादन। उपस्थित महानुभावहरू, आज यो देशमा केही सचेत मान्छेहरूको काम दिनानुदिन यो देशका शासकहरूलाई सचेत गर्ने एउटा
काम जस्तो बनिराखेको छ। सत्ता र सरकार चलाइरहेका पार्टी र नेताहरूको दिनानुदिन जनताका विरुद्धमा निर्णय गर्ने र जनतालाई दमन गर्ने र विभेद गर्ने काम जस्तो भइराखेको छ। जो दुईटा पक्षको यहाँ ठुलो अन्तर्विरोध र सङ्घर्ष चलिराखेको छ र यो बीचमा प्रत्यक्ष रूपमा चाहिँ जनताहरू निकै मारमा छन्। त्यसैको एउटा उदाहरण हो नेहा रौनियार र सत्येन्द्र चमार बीचको जो आफ्नो मानव अधिकार प्रयोग गर्नका लागि उनीहरू वैवाहिक जीवनमा समाज, मानव र सबै मानव जातिलाई बुझेर उनले वैज्ञानिक हिसाबले आफ्नो वैवाहिक सम्बन्ध कानुनी र व्यावहारिक हिसाबले चाहिँ सामाजिक हिसाबले जोडिरहँदा स्वयं नेहाका घर परिवारका मान्छेहरूले जसरी राज्यलाई चरम दुरुपयोग गरेर आज उनीहरूलाई अलग गर्ने र त्यति मात्र होइन समाजलाई आजका दिनसम्म पनि विभिन्न ढङ्गले चाहिँ विभेद गर्ने जो अपराधीहरू छन् ती अपराधीहरूलाई प्रोत्साहन दिने स्वरूप आज जसरी यो जातीय नाम दिएर या विभेद गरिँदैछ त्यसका विरुद्धमा हामी निरन्तर सडकमा कुनै पनि भोक प्यास निन्द्रा नगरिकन हामी सङ्घर्षमा छौँ। हामी सरकारलाई यो चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ यो हाम्रो रहरको विषय पनि होइन र यो हाम्रो कुनै सरकारप्रतिको प्रतिशोध सान्ने एउटा विषय पनि होइन। तर हामीले चाहेका थियौँ अहिलेका गृहमन्त्री कम्तीमा कानुन पढेको वरिष्ठ अधिवक्ता भएको र नेपालमा वर्तमान प्रधानमन्त्री कम्युनिस्ट जो वर्गविहीन समाजको परिकल्पना गर्ने कम्युनिस्ट प्रधानमन्त्री भएको बेला कुनै पनि हिसाबले एउटा मान्छेले, एउटा समुदायले, एउटा क्षेत्रले अर्को क्षेत्रलाई विभेद नहोस् भन्ने हामी अपेक्षा गरिरहेका थियौँ। तर आज राजनीतिक पार्टीका हिसाबले, आज पावर र पैसाका हिसाबले, आज कालो र गोरोका हिसाबले, आज पूर्व र पश्चिमका हिसाबले, आज कमिसन दिने र नदिने हिसाबले आज जनतालाई।
नेपाल जिन्दाबाद। जातीय हिंसा अन्त्य गर, जातीय हिंसा अन्त्य गर, जातीय हिंसा गर्नेलाई कारबाही गर, जातीय हिंसा गर्नेलाई कारबाही गर, जातीय हिंसालाई प्रश्रय दिने गृहमन्त्री लाइन बाँधे, जातीय हिंसालाई प्रश्रय दिने गृहमन्त्री लाइन बाँधे, नालायक गृहमन्त्री लाइन बाँधे। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद। झुट्टा मुद्दामा श्रमिक समुदायलाई फसाउन खोज्ने प्रहरी प्रमुखलाई कारबाही गर। झुट्टा मुद्दामा श्रमिक समुदायलाई फसाउन खोज्ने प्रहरी प्रमुखलाई कारबाही गर। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। रौतहटका राजेश पासवान र सर्लाहीका सत्येन्द्र राम चमारमाथिको झुट्टा मुद्दा खारेज गर। रौतहटका राजेश पासवान र सर्लाहीका सत्येन्द्र रामचन्द्र चमारमाथिको झुट्टा मुद्दा खारेज गर। राजेश पासवानलाई न्याय दे, राजेश पासवानलाई न्याय दे। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। सत्येन्द्र राम चमारलाई न्याय दे, सत्येन्द्र राम चमारलाई न्याय दे। साफे बगरका विभेदकारी पुजारी चेतन राज भट्टलाई कारबाही गर। साफे बगरका विभेदकारी पुजारी चेतराज भट्टलाई कारबाही गर। जातीय हिंसा गर्नेलाई कारबाही गर, जातीय हिंसा गर्नेलाई कारबाही गर। सम्पूर्ण उत्पीडित श्रमिक समुदाय एक हौँ, सम्पूर्ण श्रमिक उत्पीडित समुदाय एक हौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। जातीय हिंसा बन्द गर,
जाति हिंसा अन्त्य गर, जाति विभेद गर्नेलाई कारबाही गर, जाति विभेद गर्ने प्रहरी महानिरीक्षक मुर्दाबाद, जाति विभेद गर्ने गृहमन्त्री राजीनामा दे, जाति हिंसा गर्नेलाई कारबाही गर, जाति हिंसालाई प्रश्रय दिने गृहमन्त्री राजीनामा दे, श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद, जाति हिंसा अन्त्य गर, जाति विभेद गर्नेलाई सामाजिक बहिष्कार गरौँ, जाति विभेद गर्ने सबैलाई सामाजिक बहिष्कार गरौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। झुट्टा मुद्दामा श्रमिक समुदायलाई फसाउन खोज्ने प्रहरी प्रमुखलाई कारबाही गर। रौतहटका राजेश पासवान र सर्लाहीका सत्येन्द्र राम चमार माथिको झुट्टा मुद्दा खारेज गर। राजेश पासवानलाई न्याय दे, राजेश पासवानलाई न्याय दे, सत्येन्द्र राम चमारलाई न्याय दे, जातीय विभेद गर्नेलाई कारबाही गर। जातीय विभेदका विरुद्ध सम्पूर्ण नेपालीहरू एकजुट हौँ। जातीय विभेदका विरुद्ध सम्पूर्ण नेपालीहरू एक हौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। जाति विभेद गर्ने गृहमन्त्री राजीनामा दे, जाति विभेद गर्ने गृहमन्त्री नालायक मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। साफे बगरका विभेदकारी पुजारी चेतननाथ भट्टलाई कारबाही गर। साफे बगरका विभेदकारी पुजारी चेतराज भट्टलाई कारबाही गर। पुजारी विभेदकारी चेतराज भट्टलाई कारबाही गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। सम्पूर्ण उत्पीडित श्रमिक समुदायहरू एक हौँ। सम्पूर्ण श्रमिक समुदाय एक हौँ। साथीहरू सबैले नारा घन्टाउनु पऱ्यो कि आधी आधी मात्रै भन्ने भयो। सबैजना साथी जोरदार भनौँ है। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। श्रमिक समुदाय मोर्चा नेपाल जिन्दाबाद। जातीय हिंसा अन्त्य गर, जातीय हिंसा अन्त्य गर, जातीय हिंसा गर्नेलाई कारबाही गर, जातीय विभेद गर्नेलाई कारबाही गर, जातीय हिंसालाई पुसाइदिने गृहमन्त्री राजीनामा दे, जातीय विभेद गर्ने नालायक गृहमन्त्री राजीनामा दे, जातीय विभेद गर्ने नालायक गृहमन्त्री मुर्दाबाद, जातीय विभेद गर्ने प्रहरी महानिरीक्षक मुर्दाबाद, जातीय विभेद गर्ने प्रहरी महानिरीक्षक मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। जाति विभेद गर्ने प्रहरी महानिरीक्षक राजीनामा दे, जाति विभेद गर्ने प्रहरी महानिरीक्षक राजीनामा दे, जाति विभेद गर्ने गृहमन्त्री राजीनामा दे। झुट्टा मुद्दामा श्रमिक समुदायलाई फसाउन खोज्ने प्रहरी प्रमुखलाई कारबाही गर। रौतहटका राजेश पासवान र सर्लाहीका सत्येन्द्र राम चमार माथिको झुट्टा मुद्दा खारेज गर। राजेश पासवानलाई न्याय दे, राजेश पासवानलाई न्याय दे, सत्येन्द्र राम चमारलाई न्याय दे। साफे बगरका विभेदकारी पुजारी चेतराज भट्टलाई कारबाही गर। विभेदकारी पुजारी चेतराज भट्टलाई कारबाही गर। जाति हिंसा गर्नेलाई कारबाही गर। सम्पूर्ण उत्पीडित श्रमिक समुदाय एक हौँ। जाति विभेदका विरुद्ध सम्पूर्ण नेपाली जनसमुदाय एक हौँ। जाति विभेद गर्ने जो कोहीलाई